सीताको सौतेनी सासूले अर्कैको गर्भ बोकेको कुरा बुहारीलाई थाहा भएपछि सीताले आत्महत्या गरिन्, अर्थात् आत्महत्या गर्न लगाइयो भन्ने कुरा भइरहेको छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा कोहलपुर नगरपालिका वडा नम्बर 1 को कौशिला नगरको घटनाले यति बेला सामाजिक सञ्जाल निकै तातिरहेको छ।
केटासँग लागेको देखिएको थियो। त्यो केटासँग लाग्दाखेरि उसको पेटमा बच्चा बसेछ सीताको सासु आमाको। अनि त्यो बच्चा बस्दाखेरि उसले बच्चा फालेको थाहा पायो सीताले। सीताले थाहा पाउँदाखेरि अनि त्यहाँदेखिबाट यसले अब मेरो बेइज्जत गर्ने भयो, यसले अब गर्दाखेरि मेरो अब ऊ हुने भयो, यो रन्डी भालु सालु भनेर सीतालाई भनेछ सासु आमाले।
यही घटनाको सत्य र तथ्य वास्तविकता बाहिरिएको थिएन। यससँगै यसका घटनामा धेरै संलग्न रहेको स्थानीयहरू बताउँछन् र उनको सीताको मामापट्टिको अर्थात् माइती पक्षले भने सीता मर्न सक्दैन, 4 महिनाको गर्भ पेटमा छ, तर ऊ अत्यन्तै खुसी थिए, अब बच्चालाई जन्म दिनुपर्छ भनेर सम्म उनीहरूको घरमा अर्थात् माइती पक्ष परिवारमा खुसी सेयर गरिएको थियो।
लास आएकै छैन, हामी कति तनावमा छौँ। हरियो बाँस एकदम रेडी बनाएर राखेको छ के, अनि भित्र पनि कपडाहरू रेडी, त्यस्तो हुन्छ र घटना परेको घरमा त्यस्तो हुँदै हुँदैन।
दर्शकवृन्द, उनले सौतेनी सासू मिनाले पटक पटक मानसिक तनाव दिने गरिएको पनि खुलिरहेको छ। सोही तनावका कारणले 4 महिनाको गर्भवती सीताले आत्महत्या गरेको हुन सक्ने पनि खुल्लामा आउँछ। तर यो आत्महत्या नभएर हत्या गरेर झुन्ड्याइएको भन्ने पीडित पक्षले बताएको छ। साँच्चीकै पीडित परिवारको जुन गुनासो छ, प्रहरीले सौतेनी सासू मिना परिवारलाई पक्राउ गरेको छ। पोस्टमार्टम रिपोर्टको लागि स्थानीय बासिन्दाहरूको कुराकानीमा यस्तो भएको छ। घटनाको अनुसन्धान भइरहेको छ, प्रहरीको भनाइ यति रहेको छ र बिहिबार उनको मृत्यु भइसकेको थियो। मृत्यु भइसकेपछि शुक्रबार उनको पोस्टमार्टमको लागि हस्पिटलमा लगिएको थियो। स्थानीयहरू र आफन्तहरूको विरोध शनिबार मात्रै सीताको अन्तिम संस्कार गरिने बताइएका थिए भने ऊ संस्कार हुन सकेन। त्यो दिनमा सीताको श्रीमानलाई हिरासतमा नलिन्जेलसम्म र यिनको छानबिन नहुन्जेलसम्म नखुल्ने, यो सब नबुझ्ने भनिसकेपछि उनको श्रीमानलाई सोही घटनास्थलबाटै प्रहरीले पक्राउ गरेर लगिएको थियो।
दुईटा बुवालाई लखटेको।
दुईटा बिहा गरिसक्यो, यसै त तिनवटा बिहा भयो यसको,
ए यो अन्तिममा विवाह तिन बिहा।
तिन बिहा हो।
अझ बिचकोलाई त 18,000 तिरेर लखटेको घरबाट
अनि झगडा गरिराखेको थियो अरे बिहानबाट,
स्थानीय कृष्णा माविमा कक्षा 11मा अध्ययनरत सीता जेहेन्दार एउटा छात्र पनि रहेको विद्यालयको भनाइरहेको छ। 11मा पढ्दै गरेकी र 4 महिनाकी गर्भवती भएकोले आत्महत्या गर्न बाध्य बनाइएको हुन सक्ने आफन्तहरूले पनि जनाएका छन्। पीडितका आफन्त अनुसार सीतालाई सौतेनी आमाले पटक पटक मानसिक तनाव दिनुको साथै हातपात समेत गरेको खुलेको छ। छिमेकीहरूको आरोप पनि यही रहेको छ। सीताको शव बिहिबार आफ्नो घरको आँगनको एक किम्बुको बुटामा झुन्डिएको अवस्थामा फेला परिरहेको थियो। यही घटनाको सत्य र वास्तविकता भने अहिलेसम्म खुलेको छैन। अब केही समयपछि हामी यसको सत्य र तथ्य वास्तविकता हामी यसै रिपोर्टबाट देखाउनेछौँ, अर्थात् तपाईँ पनि सुन्न सक्नुहुनेछ।
अब यो माथि अब ऊ आफै जान नसक्ने अवस्थाको मान्छे भनेपछि उसलाई कुटेर मारेकै देखिन्छ यहाँ हामीले देखेको खण्डमा। र यिनीहरूलाई दोषीलाई कारबाही हुनुपर्छ।
मेरो विचारमा कस्तो लाग्छ भने सर, यो मुख्य कारण सासू पनि र श्रीमान पनि, किनकि अब श्रीमानको गल्ती हुन्थेन भने यो अस्ति बिहान जुन घटना घट्यो नि त्यस बेला नै यो मेरो आमाले गरेको घटना हो भनेर उसले भन्नुपर्ने के।
आएको 7 बजे। अनि ल अजुको बुढी झुन्डेर मऱ्यो अरे भन्दाखेरि अब त्यो केटी त ठिकै थियो देखाइमा, कसैसँग कल झगडा नगर्ने, कसैसँग उ नगर्ने थियो, राम्रै थियो, अनि बोलचालको लागि त ठिकै थियो। अब कसरी के भयो त्यो त अब हामीले देखेनौँ, आँखाले प्रत्यक्ष नदेखेको के भन्ने हो र त्यहाँ अब हामीले।
अनि भनेपछि उहाँको व्यवहारिक रूपमा त्यसपछि लगाएर तपाईँलाई थाहा होला नि त, छिमेकी हुनुहुन्छ, घरमा चाहिँ कतिको झैझगडा हुन्थ्यो योभन्दा पहिला, त्यसपछि घटना त घट्यो।
व्यवहारिक रूपमा त अब पटक पटक पिटिरहन्छ अनि घरबाट निकालिरहन्छ भन्ने कुरा सुन्थ्यौँ हामीले सुन्नलाई।
झगडा गरिरहेको थियो अरे साथीहरूसँग नि एकदम उसले कि दुःख पक्ने क्या उसले साथीहरूसँग बुढाबुढी आफ्नै मनले चाहने सबभन्दा दुःख पक्ने, मलाई घरमा एकदम पीडा छ, मलाई घरमा एकदम मलाई ऊ गर्छन्, अनि मलाई घरमा यस्तो गर्छन्, मलाई धेरै तङ गर्छन्, मलाई घर जानु पनि लाग्दैन, मलाई पहिला धेरै साथ दिन्थ्यो, अहिले मलाई साथ दिन्न, मलाई किन होला, मलाई म त्यही भएर घरभित्र पस्न मनै लाग्दैन भनेर भन्थ्यो अरे।
अँ त नि।
छन् त्यो साथीहरू छ, म्याडमहरू छ, त्यसमा त्यो म्याडमहरूले उहाँ इन्डिया रहेछ बोलाउनु भएको, आइज नानी पढ पढ।
पढ्ने जुन स्कुलमा पढिरहेको भएको
त्यो म्याडमले आइज म भर्ना गरिदिन्छु, तँलाई पैसा लाग्दैन, आइज पढ, अनि पढेर अनि त राम्रो मान्छे भयो भने 2 वर्ष 3 वर्ष पढ, म तँलाई जागिर लगाइदिन्छु भनेर म्याडमहरूले नि भन्नुभएको। म्याडमले भन्दाखेरि राम्रो, एकदम राम्रो पढाइ भएर त म्याडमहरूले धेरै चाहना गर्नुभयो।
स्कुलमा पनि राम्रै थियो पढाइ।
चाहना गर्दाखेरि बोलाएर नि पढ त राम्रोसँग पढ भनेर म्याडम मलाई यस्तै पढ्न एकदम मन छ, किनभने घरमा तङ गर्छन्, म कसरी पढ्ने होला भने अरे। अनि त्यसो पहिला बोलाएर नि त बाबु यस्तो आइज यस्तो गर, एउटा स्वास्नीलाई अब लैसकेपछि जिम्मेवारी लिइसकेपछि तैँले एउटा एक ठाउँ कोठा लिएर बस, राम्रोसँग पढा भनेर म्याडमले नि भन्नुभयो रहेछ। भन्दाखेरि उसले अब के बा आमाको कुरा सुन्यो होला, अब सानैबाट पालेको बा आमा, केटीको पनि माइत आमा जन्माउने आमा नै, केटाको पनि आमा आफ्नो कान्छी आमा हो, आफ्नो आमा नै।
सीताको चाहिँ सौतेनी सासू हुनुहुन्छ।
सौतेनी सासू। त्यहाँभन्दा पहिला नि दुईवटा बिहा गरिसक्यो, यससित 3टा बिहा भयो यसको,
दुईटा बुवालाई लखटेको।
ए यो अन्तिममा विवाह, 3 बिहा।
3 बिहा हो।
अझ बिचकोलाई त 18,000 तिरेर लखटेको घरबाट।
अनि झगडा गरिराखेको थियो अरे बिहानबाट त्यो, अनि त्यसले बिहानबाट झगडा भइराखेको थियो अरे घरमा पनि। अनि हामी त ऊ पल्तिर हो, यहाँ राति चिच्याएको थियो भन्ने कुरा सुन्थ्यौँ, अब बाहिर चुकुल आएर रहेछ। अनि दौडिएर आउने साथीले के भन्छ भने ए ओ फलाना, त्यसको भाइलाई क्या दौडिन जाँदाखेरि आइज फलाना दौडिन जा भन्दाखेरि बोलाउँदा आउँदाखेरि त रुखमा झुन्डिराखेको अरे, ऊ चुकुल लाएर सुतिराखेको घरको जान्न, म घरभित्र कोठाभित्रै रहेछ। त्यसले सो साथीले बोलाएर अनि बल्ल हल्ला हल्ला भएपछि बल्ल गाउँलेले थाहा पाए।
अर्को कुरा आइरहेको छ जुन चाहिँ सीताको श्रीमान चाहिँ चुकुल लगाइएको थियो बाहिरबाट, भित्र चाहिँ थुनिएको थियो भन्ने कुरा।
त्यही भन्छन् हो,
अब लगाएको थियो कि लगाएको थिएन, आँखाले देखेन हो कि होइन।
मान्छेको भन्नु न,
के हो
लगा भने
उसले आफै भन्छ, उसले आमाले भनेको त्यसलाई पहिला चुकुल लगाएर छोडिदिएछ, बाहिर निस्किन्छ, यस्तो गरिछ भनेर रोइराखेको थियो बिहान फेर, त्यही भनेर उसैले
बोल, वाइट वाइट वाइट
अब प्रत्यक्ष आँखाले देख्न पाए पो विश्वास हुन्छ त।
त्यही त,
जस्तै उनको आमा सासू सौतेनी सासू हुनुहुन्छ नि, उहाँको आमाको कोठामा चुकुल थियो
त्यसै त्यही भन्दै रुँदै खोइ त्यो त त्यो हामीले हेरेको छैनौँ, उनीहरूको घरभित्र पसेको छैनौँ।
अब हामीले देखिएन त्यो।
उसले भने चुकुल लगाइदिएछ बाहिरबाट यस्तो गरेछ।
यदि सबैको चुकुल थियो भने कसले खोल्यो त तिनीहरूलाई?
त्यही त। सबको कोठामा चुकिल थियो भने खोल्यो कहिले?
कसले खोल्यो त? सबैको कोठामा चुकुल थियो भने कसले खोल्यो त तिनीहरूलाई?
कहिले कहिले खोल्यो?
अनि यो अपराधीलाई हाम्रो अगाडि ल्याएर हत्कडी लगाएर 2-4 लट्ठी लाएर लिनुपर्छ, बल्ल लास लग्न पाइन्छ, नत्र पाइँदैन।
त्यही हो, त्यही हो, हाम्रो भनाइ त्यही हो। हेर्ने अपराधीलाई यहाँ ल्याएर हतपट्टि लाएर पुर्याएपछि तब लास लिन पाइन्छ हामी।
अपराधीलाई हाम्रो अगाडि प्रत्यक्ष देखाउनु पर्यो,
लुकाउन भएन
होइन भने लास लिन पाइँदैन, बरु यहीँ कुहियोस्।
हो,
फेरि फेरि नि हुन्छ नि घटना, फेरि फेरि नि दोहोरिन्छ कि गाउँमा, गाउँको
हाम्रो अस्ति भर्खरै मैले त्यो फुच्चीलाई हामीले बयर खुलाउन लगेको जङ्गलमा, अनि हामीलाई मलाई बयर खान मन लाग्यो भनेर
मेरी आमाले हत्या अहिले हामी नाबालकको छोरी लिएर यस्तो गरेर मारिकन फालेको
चुनाव बिकाएको त त्यही उम्लो झर्छ। हेर्नु, जो दोषी छ त्यसैलाई लाग्छ, त्यो लुकाउने छिपाउने होइन।
हजुर,
यो गाउँ छिमेकमा पनि सबलाई जितेर बस्यो।
हो।
मेरो विचारमा कस्तो लाग्छ भने सर, यो मुख्य कारण सासू पनि र श्रीमान पनि, किनकि अब श्रीमानको गल्ती हुन्थेन भने अस्ति बिहान जुन घटना घट्यो नि त्यस बेला नै यो मेरो आमाले गरेको घटना हो भनेर उसले भन्नुपर्ने के, त्यस बेला सत्य कुरा अगाडि आउँथ्यो नि, किनकि सबै परिवार मिलेर बस्नु भएको छ, लुक्नु भएको छ होइन र?
हिजो फेरि लुक्यो तिनीहरू, हिजो भागिहाले
सब
हजुर, हिजो भागिहाले।
तिनीहरू,
भागे हेर्ने, सब दिन त आउन साथ भागे।
अनि शरीरैभरि निला डाम मात्रै छन्। त्यसपछि ऊ 3-4 महिनाको पेमेन्ट छ भन्ने मैले सुनेको छु होइन र? अनि त्यसपछि हिजो पनि श्रीमान रुनु भएको छैन, हामी यहाँ आइरहेको थियौँ, अब लास आएकै छैन, हामी कति तनावमा छौँ, हरियो बाँस एकदम रेडी बनाएर राखेको छ के, अनि भित्र पनि कपडाहरू रेडी, त्यस्तो हुन्छ र?
4 महिना हो।
घटना परेको घरमा त्यस्तो हुँदै हुँदैन।
50 रुपियाँको माला बनाइएको छ 5।
अनि त्यस्तो त हुँदै हुन्न। त्यसैले यो हत्या नै भएको, यो आत्महत्या हुँदै होइन।
अनि माइतीहरू आएर यता रुन थाले, त्यो लास त बाँस लिएर दक्कुँदै बाटामा गएको कि त्यसको भाइले।
कहिले त्यो बाँस उता हुन्छ त कहिले यता हुन्छ त्यो बाँस।
अनि फेरि गाली माइती पछि गर न है, त्यो रोको रोको त्यहाँ लान नदियो भनेर यिनीहरू फेरि गुर्र जाँदाखेरि फेरि फर्काएर लिएर आएर बल्ल रोकिएको।
रोकिएको।
घटिसकेपछि त माइतीलाई
रोकिएको।
हजुर हजुर,
खबर हुन्छ नि पहिला।
हामीले त खबर भएन सर, हामीले बाहिरले खबर गर्यो,
खबर भएन सर। खबर हुनुपर्ने सर।
बाहिर मान्छेले खबर गर्यो सर।
हजुर,
हामी
भनेपछि यो परिवारले चाहिँ
हत्या गरेकै हो सर, हत्या। हजुर, गरेन सर, आत्महत्या हुनै सक्दैन, किनकि त्यो नानु एकदम सिधा थियो, हाम्रो घर नजिकै मिलेको छ माइती घर र हाम्रो घर, एकदम सिधा नानी हो।
हत्या गरेको सर, हत्या गरेको, यो त हत्या गरे हो।
यो घटना सुनेर मलाई पनि नराम्रो लागिरह्यो।
पुलिसले अनुसन्धान जुन झुनिने मान्छेको पछाडि गाँठो हुन्छ,
हजुर, जुडिने मान्छे त यतामुखी गाँठो हुन्छ कि यतामुखी हुन्छ, उसको त यताबाट यतामुखी छ कि गाँठो
दिसा पिसाब गरेको हुन्छ अरे के, दिसा पिसाब पनि छैन,
यहाँ माथि छ गाँठो,
छैन, केही पनि छैन।
पछाडि छैन,
यहाँ माथि गाँठो।
यस्तो छ, यस्तो यहाँ छ, यो गाँठो यहाँ छ, यस्तो यस्तो।
बुहारी मन परेको थिएन भने बरु छोडिदिनु पर्ने कि, हत्या गर्न कसैको पनि पाइँदैन।
त्यही त दिनको अलक्षिणीय भन्ने, दिनको अलक्षिणीय भन्ने, आज अलक्षिण भित्र पखाल्यो भन्ने गरे, आज अलक्षिण भित्र पखाल्यो भने हाम्रा घरमा यो तुङ्गे हुन लाग्यो, अनि भुनिकन दिनको भुन्याएको भुनाइ गर्ने गरे, दिनको भुन्याएको भुनाइ इन्डियाले इन्डिया मारी हेर्ने सर, उहाँ मारिकन दबाइदिन्छु भनिकन उहाँ तेरो को छ र भनिकन उहाँ त उ गरिछ हेर्ने सर।
हजुर, इन्डियामा पनि पिट्नु भएको अरे।
उहाँबाट घर ल्याए, घर त्यो सासुले देख्नु साथमा भागेर अर्को बिच जाने हो हेर्ने, जुल्को मिल्को देख्नु साथमा भागेर अर्को बिच।
यो त अब अनुसन्धानले पनि गर्ला,
हजुर सर, यो अनुसन्धान राम्रोसँग गरेर यो अपराधीहरूलाई सकेसम्म सबै परिवारको मेलमिलाप हुनु भएको।
माइती कमजोर छ भनेर त्यो
घटनाको सत्य तथ्य त बाहिरिने छ एक न एक दिन होइन,
हजुर।
पुलिसहरूले पनि उ गर्नुपर्छ कि सपोर्ट दिनुपर्छ।
अनि पछि पनि बाहिरिने हो, भोलि पनि बाहिरिने हो। यसको अनुसन्धान त प्रहरी प्रशासनबाट पनि होला भन्ने आशा अपेक्षा गरौँ।
त्यसै आफू आफै भित्र नेता नेता मिलेर लुकाउनु खोजेको नगर्नु
के हुन्छ अब ओभरमा चाहिँ हामी चाहिँ उहाँसँग पनि बुझ्नेछौँ। पीडित पक्ष यति बेला निकै दुःखमा छ, हामी पनि दुःखमा छौँ र तपाईँहरूले पनि समाजबाट अब एउटा कुरा राखिदिनु भयो।
हो त।
तपाईँ छिमेकी हुनुहुन्छ, तपाईँलाई पनि जानकारी भएकै कुराहरू राख्नुभएको तपाईँ छिमेकी हुनुहुन्छ?
यो अहिले मैले सुनेको कुरो होइन, म यो केटीको उता माइतीतिरको बाटोको हो, यहाँ हामीले सुनेको कुरा।
माथि माथि
तपाईँ चाहिँ जो सीताको माइती पक्षको मान्छे हो, के कुरा सुन्नुभयो भन्नुभयो?
हजुर हजुर, मैले कुरा सुनेको यो सीताको सासुआमा कुनै चाहिँ बाहिर मान्छे केटासँग लागेको देखिएको थियो। त्यो केटासँग लाग्दाखेरि उसको पेटमा बच्चा बसेछ सीताको सासु आमाको। अनि त्यो बच्चा बस्दाखेरि उसले बच्चा फालेको थाहा पायो सीताले। थाहा पाउँदाखेरि अनि त्यहाँदेखिबाट यसले अब मेरो बेइज्जत गर्ने भयो, यसले अब गर्दाखेरि मेरो अब ऊ हुने भयो, यो रन्डी भालु सालु भनेर सीतालाई भनेछ सासु आमाले। त्यो सासु आमाले भन्दाखेरि तपाईँको अनि त्यहाँबाट अब यसले उ गर्ने भयो भनेर त्यहाँदेखिबाट यिनीहरूको झगडा भएको भई हुन्थ्यो अरे। अनि हानपिट कुट्ने, अब इन्डिया लगेर पनि त्यस्तै कुटेर अनि कुटेर लिएर आए।
कुटेरै ल्याएर
अहिले देख्दाखेरि पनि यहाँ शरीरमा पुरै निलो डाम छ। अनि त्यो झुन्डेको अवस्था त्यो मैले धेरै ठाउँमा पनि हेरेँ, घटनाहरू पनि हेरेको छु, घटनाहरूलाई आफ्नै हातले पनि उठाएर लिएर राखिएको छ। अनि त्यस कारणले गर्दाखेरि गाँठो यहाँ छ, मान्छेको सुसाइड गर्यो कि अगाडि हुन्छ कि के पछाडि हुन्छ गाँठो, कि यो साइडमा हुन्छ, यो साइडमा हुन्छ भनेपछि त्यो नानीको गाँठो यहाँ अगाडि छ। अनि यो नली भाँचिएको हुन्छ।
माथि उठेछ।
यो सुसाइड या आफैले गरे पनि गरेको छ भनेपछि थाहा हुन्छ यहाँ घाँटीको त्यो भाँचेको, नत्र भनेपछि उनीहरूले आफैले हानेर मारेर अनि बिहान पख केटाले भन्छ मलाई चुक्कु लगाएको थिएँ मलाई थाहा छैन भन्छ, अब यहाँ मारेर कुटाइदिएर यहाँबाट अब यो माथि अब ऊ आफै जान नसक्ने अवस्थाको मान्छे भनेपछि उसलाई कुटेर मारेकै देखिन्छ यहाँ हामीले देखेको खण्डमा।
केही न केही दारे ठुलो हुन्छ यहाँ अनि
र यिनीहरूलाई दोषीलाई कारबाही हुनुपर्छ, यिनीहरूलाई जन्म कैद हाल्नै पर्छ, यो मेरो ग्यारेन्टी हो। तबसम्म यिनीहरूलाई हटकटी लगाएर लगिन्न, तबसम्म यो लास उठाउन दिइनेवाला छैन अहिले।
अहिलेसम्म त्यसै कारण रोक्नु भएको छ तपाईँहरूले?
हजुर, त्यही कारणले रोकिरहेको छौँ।
त्यही कारणले
अपराधीलाई कारवाही हुनु पर्यो।
अस्ति त्यो बिहान मलाई थाहा भएको भए त सायद म यहाँबाट यो निकाल्न पनि म दिन्थेन, म त्यतिखेर नि म यहाँ आएको भए त, तर मलाई पनि थाहा थिएन। एकचोटि मैले 8-9 बजे यहाँबाट जाँदाखेरि बल्ल मैले थाहा पाएँ।
आफूलाई थाहा भएन।
त्यसपछि हिजो म यहाँ आइरहेको थिएँ, हाम्रो उहाँको अब दिदीबहिनीहरू सबै अब यहाँ आउँदाखेरि गाह्रो, यहाँबाट उहाँ, उहाँबाट यहाँ, मैले पनि लास लिँदिनँ जबसम्म त्यो फोटामा त्यो चोट देखेँ मैले, त्यो देख्दाखेरि मैले त्यहाँबाट पछि लान दिँदैन, मिडियामा बोलाउने, अनि त्यसपछि पुलिस प्रशासन अनुसन्धान टोलीहरूलाई बोलाएर बल्ल कारबाही गर्ने, त्यसपछि बल्ल लास उठाउने भनेर मैले निर्णय राखेको छु। हस् त, हजुर,
ठिक छ, यसको अनुसन्धान त प्रशासनले पनि गर्ला र हामी पनि स्वयं छु र यसको सत्य तथ्य अनि वास्तविकता बाहिर नै छ भन्ने आशा अपेक्षा गरौँ र पछि चाहिँ उहाँको श्रीमानसँग पनि केही कुराहरू बुझौँला है।
हजुर।